नमस्कार, म आज एउटा कथा वाचन गर्न गइरहेको छु जुन कथाको शीर्षक रहेको छ मनसँग वनको यात्रा। वनपाखामा यात्रा गर्दाको त्यो बिहान, हावा चिसो, घाम हलुङ्गा, पातहरू सुन चम्के झैँ चम्किरहेका। तिमी अघि अघि हिँड्दै थियौ, म तिम्रो पाइला पछ्याउँदै। जङ्गलको बाटो देखाइरहेको थियो। चरा बोल्थे, नदी टाढैबाट हाँसिरहेका थिए र हामी बीच शब्दभन्दा बढी मनले कुरा गर्थ्यौँ। काँटाले बाटो छेक्दा तिमीले हात अघि बढायौ। त्यो हात समात्दा संसार सानो भयो। डरहरू पाखामा झरी बिस्तारै अगाडि बढ्यौँ। लाग्थ्यो यो यात्रा नसकिउन्। मनमा अनेक कुरा खेल्दै, डराई डराई शब्द अघि सार्दै, तिम्रा नयनहरू हेर्दै, केही आवाज कानमा परे पनि तिमी रिसायौ कि भन्ने डर लाग्थ्यो। तिम्रो मनमा कुन्नी के थियो, तिम्रो मनमा कुन्नी के थियो। म तिम्रै बोलीको पर्खाइमा थिएँ, तर तिमी बोलेनौ। मनमा लागिरहेको थियो अब छुट्टिने समय पनि आइसक्यो। केही समयपछि छुट्टिने ठाउँ पनि आयो। अब त बोल्न पर्छ, अब त पक्कै पनि उनले बोल्छन् भन्ने लाग्यो। उनी बोलिनन्। उनी बोलिनन् र उनी आफ्नो बाटो लागिन्। वनपाखामा यात्रा गर्दाको त्यो क्षणले सिकायो, प्रेम सहरको उज्यालो होइन, प्रेम त सङ्घर्ष बीचको पनि, प्रेम सङ्घर्ष बीच पनि सँगै हिँड्ने आँट रहेछ।